नेपाल धितोपत्र बोर्ड सेबनका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले सेयरबजारका लगानीकर्ताको मनोबल बढाउन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँमा आज धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष Shrestha Stock Brokers Association of Nepal तथा मर्चेन्ट बैंकर्स एसोसिएसन अफ नेपालको नवनिर्वाचित नयाँ कार्यसमितिको सम्मानमा आयोजित कार्यक्रममा अध्यक्ष श्रेष्ठले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। सेयर बजारलाई चलायमान बनाउन लगानीकर्ताको मनोबल उच्च राख्न आवश्यक रहेको श्रेष्ठले बताए। लगानीकर्ताको मनोबल त्यतिखेर बढ्छ जब उहाँहरूको लगानीको सुरक्षाको प्रत्याभूति हुन्छ, उनले भने। त्यो प्रत्याभूति गर्ने जिम्मेवारी धितोपत्र बोर्डको हो र यो धितोपत्र बोर्डको मात्र नभएर सबै सरोकारवाला निकायको हो। यसलाई प्राथमिकतामा राखेर सबै अगाडि बढ्नुपर्छ। अध्यक्ष श्रेष्ठले निष्पक्ष, पारदर्शी र दिगो पुँजीबजार आफ्नो मूल नारा रहेको दोहोर्याए। यही नारालाई आत्मसात गर्दै म अगाडि बढ्नेछु, उनले भने, किनकि मेरो काँधमा सेयरबजारको ठूलो जिम्मेवारी आइपरेको छ। अध्यक्ष श्रेष्ठले सेयरबजारका सबैको आशा र विश्वासको केन्द्रबिन्दु धितोपत्र बोर्ड रहेको बताए। यसका लागि मैले आफ्नो बलबुताले सबैको समस्या सम्बोधन गर्न लागिपर्नेछु, उनले भने। सेयरबजारका लगानीकर्ताको लगानी सुरक्षाका लागि आफूले काम गर्ने पनि अध्यक्ष श्रेष्ठले बताए। यसमा म सबै लगानीकर्तालाई विश्वास दिलाउन चाहन्छु, उनले भने। सेयर बजारलाई आफ्नो लयमा चल्न दिन सबै सरोकारवाला निकायले आआफ्नो तर्फबाट भूमिका खेल्नेमा आफू विश्वस्त रहेको अध्यक्ष श्रेष्ठले बताए। पुँजी बजारको दायरा फराकिलो पार्दै लैजानुपर्छ, उनले भने। अहिले हामी पुँजी बजार भन्छौँ तर हामी सीमित सेयर बजारमा मात्रै सीमित छौँ। अध्यक्ष श्रेष्ठले पुँजी बजारको विस्तारका लागि ब्रोकरदेखि लिएर मर्चेन्ट बैंकरको भूमिका पनि बढाउँदै लैजानुपर्ने धारणा राखे। यसमा म लगायतको धितोपत्र बोर्डको सम्पूर्ण टिमको सहकार्य हुनेछ, उनले भने। सेयर बजारमा नयाँ खाले प्रडक्ट पनि ल्याउँदै जानुपर्ने श्रेष्ठले बताए। अहिले बजारमा उठेका नयाँ प्रडक्ट ल्याउन धितोपत्र बोर्डले पूर्ण समर्थन र सहकार्य गर्नेछ, उनले भने। त्यस्तैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तीन कम्पनीको 33.25 लाख किता सेयर थपिएको छ। नेप्सेमा स्वावलम्बन लघुवित्त, अरुण भ्याली हाइड्रोपावर र गुराँस लघुवित्तको कुल 33,31,523 किता बोनस सेयर सूचीकृत भएको हो। जसमा स्वावलम्बन लघुवित्तको 20,66,250 किता, अरुण भ्याली हाइड्रोपावरको 11,20,778 किता र गुराँस लघुवित्त वित्तीय संस्थाको 1,54,495 किता बोनस सेयर रहेको छ। अघिल्लो आर्थिक वर्षमा यी कम्पनीहरूले आफ्ना सेयरधनीलाई वितरण गरेको बोनस सेयर आज सूचीकृत भएको हो। अघिल्लो आर्थिक वर्षमा स्वावलम्बन लघुवित्तले 14.25%, अरुण भ्याली हाइड्रोपावरले 3% र गुराँस लघुवित्तले 14.25% बोनस सेयर वितरण गरेका थिए।